नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै अहिले अस्पतालहरूमा बेडको चरम अभाव भएको छ। कतिसम्म भने अस्पतालमा बेड अभाव भएर संक्रमितलाई राख्ने बेड नभएको भन्दै चिकित्सकहरूले बारम्बार उपचार गर्न नसक्ने गुहार गरिरहेका छन्। कतिपय संक्रमितको त बेड नपाएर अस्पताल चहार्दा चहार्दै मृत्यु समेत भएको छ। यस्तोमा शुक्रबार स्वास्थ्य मन्त्रालयले अब उपचार गर्न नसक्ने भन्दै घुमाउरो पारामा आत्मसमर्पण गर्ने स्थिति आएको भन्दै विज्ञप्ति जारी गरेको थियो। आखिर के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
अस्पतालहरूमा बेडको चरम अभाव, कोरोना संक्रमितले बेड पाउन छाडे, बेड पाइने स्वास्थ्य मन्त्रालयको दावी। नेपालमा दोस्रो लहरको कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा र महामारी भयावह बनेसँगै देशभरका कोरोना अस्पताल मात्रै होइन, अन्य अस्पतालमा समेत बेडको अभाव भएको छ। कतिसम्म भने बेड अभाव भएपछि उपचारमा संलग्न चिकित्सकहरूले संक्रमितलाई राख्ने अक्सिजन सहितको बेड नभएको भन्दै बारम्बार उपचार गर्न नसक्ने गुहार लगाइरहेका छन्। तर सरकारी पक्षले भने अस्पतालमा बेडको अभाव नभएको दावी गरेको छ। दुई सातामा नै संक्रमितको संख्या वात्तै बढेपछि अहिले अधिकांश अस्पतालका बेड भरिएका छन्, जसका कारण अस्पतालले बिरामी थेग्ने अवस्था नभएपछि काठमाडौँमै कोरोना संक्रमितलाई भर्ना गर्न समस्या भएको छ। चिकित्सकहरू दोस्रो लहरका संक्रमितको स्वास्थ्य जटिल भए वा भेन्टिलेटरमा राख्ने अवस्था आए पनि उपचार गराउन समस्या रहेको बताएका छन्।
अस्पताल अब काठमाडौँ लगायत ठुल्ठुला सिटिजहरू, स्पेसली झन् काठमाडौँको त अस्पतालहरू एकदमै बेडहरू कम्प्लिटली भरिएको अवस्था छ। आइसियु त पाउन सक्ने अवस्था नै छैन। इभन अक्सिजन भएका बेडहरू पनि कोभिडको लागि अहिले एकदमै प्याक छ, इमर्जेन्सीहरू भरिएका छन् र दिनौँ हामीलाई प्रशस्त मात्रामा फोन चाहिँ यो अक्सिजनवाला बेड, आइसियु मिलाइदिनु भनेर दिनमा धेरैवटा फोनहरू आउने गरेको छ र सबै काठमाडौँका प्रायःजसो अस्पतालहरू कोभिडका बेडहरूले भरिएका छन्। भेन्टिलेटरको त त्योभन्दा नराम्रो अवस्था छ। भेन्टिलेटर पाउन अलमोस्ट इम्पोसिबल छ अहिलेको अवस्थामा, असम्भव छ, किनभने एकजना मान्छे भेन्टिलेटरमा गइसकेपछि निस्किनलाई समय लाग्छ। त्यो भएकोले गर्दाखेरि अकुपाइड भएका भेन्टिलेटर्सहरू अलमोस्ट काठमाडौँका सम्पूर्ण कोभिडमा संलग्न भएका आइसियुका भेन्टिलेटर्सहरू प्याक छ, पाउन एकदमै गाह्रो छ।
यसरी चिकित्सकले बेडको व्यवस्थापन गर्न नसकेको तथा बिरामीले बेड नपाएको गुनासो गर्दा पनि सरकारले भने अझैसम्म आफ्नो कमजोरीलाई नै ढाकछोप मात्रै गर्दै आएको छ। कतिसम्म भने स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बेड अभाव नभएको दावी मात्र गरेनन्, बिरामीलाई कहाँ भर्ना गर्ने भन्ने प्रश्नको चित्त बुझ्दो जवाब समेत दिन सकेनन्।
अब एउटा मान्छेले भन्छ जहाँ अस्पतालमा बेड छैन त्यही अस्पतालमा जान्छ, अनि त्यही अस्पतालमा सोध्छ, अनि बेड छैन भन्न लगाउँछ, अनि त्यही कुरा लेख्छ।
हजुर।
त्यस्तो कुरा गरेर भएन,
हजुर सर, पर्याप्त छ बेडहरू?
पुगिरहेको छैन।
मा छ।
नपुग्यो भने हामी व्यवस्था पनि गरिरहेको छौँ, बेडको समस्या छैन।
ए, अनि कुन कुन अस्पतालमा छ त बेड?
किन कुन कुन अस्पताल चाहियो तपाईँलाई?
हजुर।
कुन कुन अस्पतालमा भनेर हरेक मिनटमा अपडेट हुन्छ।
हजुर सर, त्यही भएर।
कुनै अस्पतालमा बिरामी डिस्चार्ज हुन्छ, कुनैमा डेथ हुन्छ, अनि बेड खाली हुन्छ, त्यहाँ मान्छे भर्ना हुन्छ।
ए हजुर सर। हजुर सर।
यो त कन्टिन्युस प्रोसेस हो नि।
के अस्पतालहरूको नाम लिन सकिन्छ भनेर नि?
किन नाम चाहियो तपाईँलाई?
स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले कोरोना संक्रमितको उपचारमा बेड अभाव नभएको दावी गरिरहँदा स्वास्थ्य मन्त्रालयकै सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 17 गते जारी गरेको विज्ञप्तिमा भने कोरोना संक्रमितलाई अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने भएको बताइएको छ। अहिले देशभरका अस्पतालमा आइसियुका 1486 शय्या छन्, जसमा कोभिडका लागि 1103वटा मात्रै छुट्याइएको छ भने भेन्टिलेटरको संख्या 634 छ, जसमा कोभिडका लागि 461 शय्या छुट्याइएको छ।
अहिले नेपालमा कोरोना संक्रमण दर भयावह स्थितिमा पुगेको छ। आइतबार मात्र नेपालमा पछिल्लो 24 घण्टामा थप 7137 जनामा कोरोना संक्रमण देखा परेको छ। 27 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3325 पुगेको छ भने हालसम्म संक्रमितको संख्या 3,36,030 पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 48,711 पुगेको छ। तर देशभर संक्रमण तीव्र भए पनि यसको रोकथाम र नियन्त्रणमा भने सरकारले भने चित्त बुझ्दो काम गर्न सकेको छैन। यसरी सरकारले नै स्वास्थ्य प्रणालीले धान्नै नसक्ने गरी संक्रमण बढेको औल्याउँदै सावधानी अपनाउन जनसाधारणलाई आग्रह मात्रै गरेको छैन, अब उपचार गर्न नसक्ने संकेत गर्दै घुमाउरो पारामा आत्मसमर्पण गर्ने स्थिति आएको विज्ञप्तिमा भनिएको छ, जसको सीधा अर्थ सरकारले कोरोना नियन्त्रणमा गरेको काम भनेको केवल लकडाउन मात्रै हो, जहाँ जनतालाई घरभित्र थुनेर कोरोना नियन्त्रण गरेको भनी सरकार मक्ख हुने दाउमा छ। हुन त यस मामलामा जनता पनि कम छैनन्। कोरोना संक्रमण भयावह बनेको र अस्पतालमा बेड नभएको भनेर जानकार हुँदाहुँदै र लकडाउन हुँदा पनि कतिपयले यसको उल्लङ्घन र लापरवाही गरिरहेका छन्। यस्तोमा अहिलेको संक्रमण दर हेर्दा अब केही दिनमा नै हरेक घरमा कोरोना संक्रमित हुने खतरा देखिएको छ। तसर्थ सबैले समयमा सचेत र सजग बन्न आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या करिब 50,000 पुगेको छ। संक्रमणकै कारण 3,300 बढीको मृत्यु पनि भएको छ। यसरी संक्रमण तीव्र बढे पनि यसको रोकथाम र नियन्त्रणमा भने सरकारले आवश्यक कदम चाल्न सकेको छैन। कोरोना संक्रमण नियन्त्रणमा अहिलेसम्म सरकारले लकडाउन र नागरिकलाई सचेत बन्न आग्रह बाहेक अन्य ठोस उपलब्धिमूलक काम गरेको छैन। त्यसैले अहिले सरकारले के गर्यो के गरेन भन्दा पनि आफू कसरी सुरक्षित र स्वस्थ हुन सकिन्छ, साथै परिवार र समाजलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्नेतर्फ सबैको चासो र सतर्कता हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीका विकासे आयोजनामा भएको ढिला सुस्ती सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सरकारी योजनाका विकासे काम समयमा सकिएको विरलै होला। अधिकांश सरकारी विकासे काममा ठेकेदारले ढिलासुस्ती गर्दा ती योजनाहरू अलपत्र पर्ने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ म्याग्दीको मङ्गलघाट हाँडेभिर बगरफाँट सडक निर्माण कार्य। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित थालिएको यो खण्डको सडक निर्माण र कालोपत्रेको कामको म्याद 2077 माघमा नै सकिए पनि अझैसम्म यसले पूर्णता पाउन सकेको छैन। आखिर कसले गर्यो त काममा ढिलासुस्ती अनि किन अलपत्र पारियो हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेको काम? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सडक कालोपत्रेको काममा म्याग्दीमा ढिलासुस्ती, मङ्गलघाटदेखि बगरफाँट जोड्ने सडक अलपत्र, ठेकेदारको लापरवाहीले धुलो र हिलो खेप्दै स्थानीय। यो दृश्य म्याग्दीको मङ्गलघाटदेखि हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक खण्डको हो। 1400 मिटरको यो सडकमा कालोपत्रे गर्ने योजनाले अझैसम्म पूर्णता पाउन सकेको छैन, जसका कारण कालोपत्रे गर्ने योजनालाई पूर्णता दिन माग गर्दै दबाव स्वरूप बेनी नगरपालिका 7 मङ्गलघाटका बासिन्दाले आन्दोलन गर्दै आएका छन्। निर्माण व्यवसायी र सम्बद्ध कार्यालयले प्रतिबद्धता अनुसार सडक कालोपत्रे गर्न व्यवस्था गरेपछि मङ्गलघाटका 3वटा टोल सुधार समिति, बौद्ध युवा क्लब र आमा समूहले संयुक्त आन्दोलन गर्दै आएका छन्। केही दिन अघि उनीहरूले बेनी दरबाङ सडकमा चक्काजाम र जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। एक वर्षदेखि अलपत्र म्याग्दीको सदरमुकाम बेनी बजारमा निर्माणाधीन मङ्गलघाट हाँडेभिर बगरफाँट सडक आयोजनालाई पूर्णता दिन आलटाल गरेपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको स्थानीयवासीले बताएका छन्। उनीहरूले धुलो र हिलोले आदित भएपछि सडक निर्माण सुरु गराउन दबावका लागि जिल्ला प्रशासन कार्यालय घेराउ र चक्काजाम गरेको बताएका छन्।
यसको बाट हामीले चाहिँ यो तल्लो बाटो चाहिँ पिचको लागि ठेकापट्टामा गएको, हामीले अगाडि सोद्धाखेरि ठेकापट्टामा गयो भन्ने कुराहरू भइराखेछ।
तर कहिले भने 3 वर्ष भयो यो न वडाले सुन्छ न नगरले सुन्छ। त्यो गर्दाखेरि हामीले अस्ति 21-22 गतेको निर्णयमा हामीले यस्तो गरेको थियौँ, मसान्तसम्म काम सुरु हो भने हामीले केही नगर्ने, त्योभन्दा काम गरेन भने 1 गते हामीले आन्दोलन गर्ने भन्ने, रोडै ब्लक गर्ने, अलिकति दबाब दिन मात्रै भनेर हामीले यसरी निर्णय गरिरहेको थियो।
सघन सहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको मङ्गलघाटदेखि बेनी नगरपालिकाको वडा नम्बर 2 को हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेमा भएको ढिला सुस्तीले नागरिकलाई शास्ति मात्र भएको छैन, सागुरो सडक छेउमा थुपारिएको निर्माण सामग्रीले समेत यात्रुहरूलाई आवाजावतमा समस्या र दुर्घटनाको जोखिम बढाएको छ। मङ्गलघाट, मङ्गला, मालिका र धौलागिरी गाउँपालिका र हाँडेभिर, भम्किली, सिंगा र बजरङ्गालाई सदरमुकाम बेनीसँग जोड्ने सडकको नाका हो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते देव एन्ड सायर बीएन त्रिशक्ति जेबीले 5 करोड रुपैयाँमा ठेक्का लिएको यो योजनाको म्याद 2077 माघमा सकिए पनि निर्माण व्यवसायीले काम सुचारू गर्न व्यवस्था गरेका छन्।
अघिल्लो पटक हामी पनि उहाँहरू अब वडामा आउनु भएको थियो, त्यो अनुसार हामीले अघिल्लो पटक यो प्रदेश भौतिक पूर्वाधार मन्त्रीजी आउनुभएको थियो, उहाँसँगै बसेर छलफल गऱ्यौँ। त्यो छलफल भइसकेपछि विशेष गरेर यो तलको बाटो त्यो ठेक्का लिने नारायण जीसी, उहाँको फर्मको नाम ठ्याक्कै ख्याल भएन, उहाँ र अनि त्यसपछि बेनी दरबारको सडकको उहाँहरू सहितको बस्दाखेरि अस्ति नारायणजीले 25 गतेबाट सुरु गरेर वैशाखको पहिला हप्ता सक्छु भन्ने कुरा गरेँ। धेरै पटक मैले सम्पर्क गरेँ, उहाँले अहिले परि 2 नम्बर वडातिर काम सुरु गरेको छु भन्ने कुरा गर्नुभएको छ। अब चाहिँ अघिल्लो पटक उहाँले सहमति गए अनुसार धेरै पटक सम्झौता उहाँले एग्रिमेन्ट गरे अनुसार काम नभएको हिसाबले अहिले उहाँहरूसँग पनि कोअर्डिनेसन भइरहेको स्थिति हो। अब आज अहिले सिडिओ सरसँग बसेपछि हामी अब ठेकेदार विशेष गरेर निर्माण व्यवसायी साथीसँगै बसेर उहाँलाई उहाँको समयभित्र चाहिँ काम गराउने पहल चाहिँ गरिरहेको छौँ। नगरले पनि त्यो गरिरहेको छ, वडाले व्यक्तिगत रूपमा हामीले फोन गरेका छौँ।
यता निर्माण व्यवसायीले भने कोरोनाको जोखिम, लकडाउन, भेरिएसन अर्डरमा भएको ढिलाइ र पर्याप्त बजेट व्यवस्थापन नहुँदा आयोजनाको काम प्रभावित भएको निर्माण व्यवसायीको तर्क छ। हालसम्म 2 करोड रुपैयाँ भुक्तानी बापत लगेका निर्माण व्यवसायीले करिब 1.5 वर्षपछि यसै हप्तादेखि बगरफाँट क्षेत्रमा नाली निर्माण सुरु गरेका छन्। 2075 साउनमै मङ्गलघाटको तल्लो बजार क्षेत्रमा करिब 200 मिटर सडक ढलान गरेका निर्माण व्यवसायीले वैशाख महिनाभित्रै कालोपत्रे पनि गरिसक्ने प्रतिबद्धता जनाएका छन्।
मङ्गलहाटको विषयमा तपाईँको के हो भने हाम्रो माघको 20 गते म्याद सकियो र कोभिड-19को कारणले गर्दा हामी एक वर्ष त्यहाँ काम गर्न सकेनौँ। अरू चाहिँ स्ट्रक्चरको काम सबै कम्प्लिट भएको छ, बेस पनि हालिसकेका छौँ। त्यो सानो ठाउँमा अक्सपालको चाहिँ पिच राखेको र गलत डिजाइनको कारणले हामीले अक्सपाल प्लान्ट ल्याउनु पर्ने भएर हामीले चाहिँ अक्सपाल प्लान्ट ल्याएर फिट गरेका छौँ। अलकत्रो ल्याएर 2 करोड अलकत्रो किनेर ल्याएर राखेका छौँ र त्यो मिसिनमा फिट गर्ने काम भइरहेछ। र अब मलाई लगभग तपाईँको स्ट्रक्चरहरू काम, बेसहरूको काम, सर्फेसको काम भएको छ र 50-100 मिटर जति पारी चाहिँ अर्को खण्डमा चाहिँ नालीको काम गर्नुपर्ने भएको कारणले त्यहाँ काम भइरहेछ, नालीको काम गरिरहेछन्। र मलाई जहाँसम्म यो वैशाखको अन्तिमसम्ममा त्यो 200 मिटर जति पिच गर्ने चाहिँ काम चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। हामी लागेकै छौँ र सकिन्छ। 2 महिना हामीले त असार मसानसम्म चाहिँ तपाईँको चाहिँ यो बर्खाले साथ उ गऱ्यो भने असार मसानसम्म त सम्पूर्ण कम्प्लिटै हुन्छ। तर मङ्गलहाटको काम चाहिँ यो मङ्गलहाटको 200 मिटर चाहिँ काम चाहिँ पिचको काम चाहिँ हामीले गर्नको लागि तयारी गरिरहेका छौँ।
चालु आर्थिक वर्षमा 80 लाख रुपैयाँ विनियोजन भएको योजनाको ठेकेदारले यसअघि गरेको कामको समेत भुक्तानी नभएको बताएका छन्। गर्मी मौसम आवश्यक पर्ने अक्सपाट प्रविधिको कालोपत्रे गर्न नाली सडक सम्याउने पर्खा लगाइसकेर केही भागमा बेस र सब बेस राखेका छन्। कोरोनाको कारण फागुनदेखि 6 महिना म्याद थप गर्ने प्रक्रिया अघि बढाएको कार्यालयले जनाएको छ। यो योजनाको ठेक्का लिएका नारायण जीसी निर्माण व्यवसायी संघ म्याग्दीका अध्यक्ष हुन्। तर निर्माण व्यवसायीका नेताले नै ठेक्का लिएको नियमनकारी निकायको आँखै अगाडिको योजनामा भएको लापरवाही म्याग्दीको विकास निर्माणमा भइरहेको ढिला सुस्तीको अवस्थालाई दर्शाउँछ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते देव एन्ड सायर बीएन त्रिशक्ति जेबीले 5 करोड रुपैयाँमा ठेक्का लिएको हाँडेभिर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेको कामको म्याद 2077 माघमा नै सकिएको छ। तर पनि निर्माण व्यवसायीले यस कामको सुचारू गर्न व्यवस्था गरिरहेका छन्, जबकि यो योजनाको ठेक्का पाउने नारायण जीसी निर्माण व्यवसायी सङ्घ म्याग्दीका अध्यक्ष हुन्। तर विडम्बना, निर्माण व्यवसायीका नेताले नै ठेक्का लिएको काममा नियमनकारी निकायले नियमन गर्न नसक्दा समयमा काम सकिएको छैन। तसर्थ सरोकारवाला निकायले म्याग्दीको मङ्गलघाट हाँडेभिर बगरफाँट सडक निर्माण कार्यको नियमन गरी कामको तीव्रता दिन र ढिलाइ गर्ने उप कारबाही गर्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।